दुईवटा हात छैन, आँखा पनि देखाउनु हेर्नुहोस् होइन, उहाँको अवस्था के होला होइन। जब 7-8 हजार कति चाहिँ उहाँले चाहिँ त्यो अपाङ्ग भत्ता बुझ्नु हुँदो रहेछ क्या। गोर्खा उहाँको हेटौँडाको एकजना कमरेड, त्यति बेला कमान्डरै हुनुहुन्थ्यो, नाम मैले बिर्सेँ ठ्याक्कै। अनि होइन त्यस्ता त कति हुनुहुन्छ कति तमाम तपाईँको चाहिँ गाउँ गाउँमा जाउँ त अहिले कतिपय मेरो एकजना साथीले भन्नुहुन्थ्यो, एकजना साथी आदरणीय दाई हुनुहुन्छ जनयुद्धमा लडेको, उहाँले भन्नुहुन्थ्यो कि उहाँ विदेश हुनुहुन्छ, भाइ यार विदेशको जुनसुकै कुनामा जाउँ गाँठे पुरो जनसेना मात्र भेटिन्छ, कुन ब्रिगेड कुन बटालियन कुन डिभिजन भन्दाखेरि सँगै लडेका साथी भेटिन्छ होइन। मूलभूत रूपमा बहुमत प्राप्त गरेर जनसेनाको व्यवस्थापन अत्यन्त सही ढङ्गले गर्नुपर्थ्यो होइन, किन भन्दा त्यो जनसेनाको बलबुताले त्यहाँसम्म पुग्यो हो नि त। त्यो जनसेनाले मृत्युले स्वीकार्दै आर्मीका ब्यारेकमा चाहिँ आफै बम बनेर चाहिँ होइन आत्मघाती बनेर पड्केर चाहिँ त्यहाँ पुगे पुरा होइन प्रचण्डलाई, त्यहाँ पुगे होइन जनार्दन, त्यहाँ पुगे होइन महरा, त्यहाँ यिनीहरू त्यहाँ पुगे कसो कारण जनमुक्ति सेनाको कारणले होइन। ती जनमुक्ति सेनाहरूले यिनीहरूले जब चाहिँ व्यवस्था गर्न थाले नि होइन, जब चाहिँ व्यवस्थापन गर्न थालिएन नि होइन, त्यहीँबाट हिँड्यो होइन। अब आफ्नो व्यक्तिगत आकाङ्क्षाहरू सबलाई तिलाञ्जली दिएर हिँड्यो, सानो बच्चा चाहिँ भर्खर जन्मेको छोरालाई छोडेर हिँड्यो, श्रीमती एउटा सुत्केरी श्रीमती छोडेर हिँड्यो होइन। बिहे गर्दा गर्दा बिहेको श्रीमती चाहिँ घरमा ल्याएर पनि मान्छे हिँडेका छन्, त्यो पनि छन् हामीसँग। तर एउटा कुरा के भने चाहिँ माओवादी आन्दोलनमा जुन प्रकारको एउटा चाहिँ धक्का खाइयो नि, त्यो धक्काले आम जनमानसमा चाहिँ एक प्रकारको चाहिँ विश्वसनीयता गुमेको छ क्या सर होइन। त्यो विश्वसनीयता गुमेको कारणले गर्दा विप्लवजीप्रति विश्वास गर्न पनि आम मान्छेहरूले 10 पल्ट सोच्नुपर्ने अवस्था छ क्या अहिले। यिनीहरू पनि त्यही नयाँ प्रचण्ड बन्ने त होइनन् होइन, यिनी प्रचण्डले त्यत्रो 10 वर्ष जनयुद्ध गरेर त त्यो पुगेको त्यत्रो सेना, काठमाडौँ तपाईँको त्यहाँदेखि थानकोट हानेको सेना होइन, काठमाडौँभित्र रिङ रोडभित्र गएर तत्कालीन सशस्त्र प्रहरीको चिफ मारेको सेना त तपाईँको हुँदा हुँदै त चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ सिद्धियो भनेपछि अब विप्लवले फेरि सुरु गरिसकेपछि हुने के होला होइन। विप्लवले सुरु गरेपछि त्यही त होला, त्यही पुरानै प्रवृत्ति दोहोरिनु त होला, त्यही नयाँ प्रचण्ड बन्ने त होला भन्ने किसिमको एक प्रकारको आम मान्छेमा चाहिँ नि आशंका छ सर।
कावासुती कता घटनामा आँखा गुमाए भन्नुभएको थियो। अस्ति रवि लामिछानेको कार्यक्रममा पनि उहाँ बोल्नुभएको थियो दाङबाटै। उहाँ घाइते हुनुभयो, आँखा चाहिँ उहाँको गुम्यो। गुमिसकेपछि उहाँलाई प्रमाणीकरण गर्दा उहाँ अयोग्य ठहरिनुभयो। युद्ध लडेको मान्छे अयोग्य ठहरुनुभयो। उहाँलाई 22,000 रुपियाँ दिएर टिका लगाएर घर पठाइयो। यो जस्तो विडम्बना केही हुन्छ?
गम्भीर विषय छ। जनयुद्ध लडेर जनयुद्ध कालमा तपाईँको नेपाली सेनाबाट विद्रोह गरेर आएका मान्छेहरू, सायद तपाईँले हेर्नु पनि भयो होला, पढ्नु पनि भयो होला, नेपाली सेनाबाट हतियार चाहिँ तत्कालीन जनमुक्ति सेनामा विद्रोह गरेर आएका मान्छेहरू आज चाहिँ जेल जीवन भोग्न बाध्य छैनन् होइन। म यो एकजना यहीँ गोर्खाको चाहिँ तत्कालीन नेपाली सेनाका चाहिँ एकजना चाहिँ जवान अहिले चाहिँ जेल त्यता जान चाहन्न होइन, उहाँको उपचारको सन्दर्भमा र त्यो उपचार सन्दर्भमा काङ्ग्रेसका नेता मोहनबहादुर बस्नेत जो सिन्धुपाल्चोकका हुनुहुन्छ नि, म उहाँको पार्टीमा छैन होइन, म काङ्ग्रेसको आइडियोलोजी विचारमा त्यो पार्टीमा छैन, तर मैले उहाँलाई तपाईँको मिडियाबाट मार्फत म साधुवाद दिन्छु कि उहाँले गएर 50,000 रुपियाँ क्यास चाहिँ नि सहयोग गर्नुभएको छ कि।
यो कुरा सुनिसकेपछि प्रचण्ड, बाबुराम यिनीहरूलाई लाज लाग्छ कि लाग्दैन?
अब सर सामयिक भाइरल पनि भएको थियो।
लाग्नुपर्ने
त्यसै दिन प्रचण्डको पुस्तक एउटा पुस्तक विमोचन भयो, 10 वर्ष जनयुद्धको उपलब्धि हो कि के भन्ने विषयमा उहाँले लेख्नुभयो। त्यही सन्दर्भमा उहाँ चाहिँ नि एउटा घाइते, एउटा चाहिँ अपाङ्ग जसलाई चाहिँ यहाँ शरीरमा चाहिँ क्यान्सर भएको छ होइन, र जीवनको उत्तरार्धमा हुनुहुन्छ उहाँ, उहाँको त्यो विषय र त्यो विषय सँगसँगै आयो क्या। त्यही भएर जनयुद्धप्रति त्यसलाई के भन्नु अब जनयुद्धको चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ अब जनयुद्धको प्राप्ति भनौँ कि गुमाई भनौँ कि, अनि उहाँले के भन्नुभएको छ नयाँ पत्रिका फ्रन्ट पेजमा के आयो भने जनयुद्ध लडेर के पाए भनेर उहाँले भन्नुभएको छ र हुनुहुन्छ लास्टमा छ।
प्राप्ति थोरै सानो त्यो सन्दर्भमा
अब विप्लवजीले त झन् फेरि होइन यो क्रान्ति अधुरो भयो, फेरि क्रान्ति पुरा गर्नु पऱ्यो भनेर उहाँ फेरि एउटा ढङ्गले लाग्नु भएको छ होइन। आज माओवादी आन्दोलन छेद विच्छेद भएको छ तपाईँको होइन, यसरी छेद विच्छेद भएको छ। आम चाहिँ माओवादी आन्दोलनमा लागेका आज योद्धाहरू चाहिँ तपाईँको बिचल्ली छ होइन, रोइरहेछन् होइन, उनीहरूको चाहिँ एउटा चाहिँ रोजीरोटीको चाहिँ अवस्था एकदम साह्रो दुःख लाग्छ होइन।
दैनिक
अब प्रचण्ड कमरेड अब हिजो तत्कालीन अवस्था उहाँले एमाले के भन्नुहुन्थ्यो होइन, कसरी चाहिँ एमालेको विरुद्धमा चाहिँ कतिपय ठाउँमा त मारकाट पनि भए होइन। एमाले भनेको कम्युनिस्ट हुँदै होइन, जसले माओवाद मान्दैन त्यो कम्युनिस्टै होइन होइन। एमाले भनेको दक्षिणपन्थी संशोधनवादी हो, मनमोहन भनेको संशोधनवादी हो होइन, यावत भन्नुहुन्थ्यो आज उहाँ क्या बाबुरामजी होइन।
पुगिसक्नु भयो
आज बाबुरामको नैतिकतामाथि आम मान्छेले प्रश्न चिन्ह खडा गरिरहेछ होइन, बाबुरामको इमान्दारितामाथि प्रश्न चिन्ह खडा गरिरहेछ। किन त भन्दा उहाँको स्कुलिङले, उहाँको प्रशिक्षणले मरेका शहीदहरू अझै पनि शहीद परिवारहरू चाहिँ रोइरहेको अवस्था छ। उहाँको स्कुलिङको कारणले गर्दा, उहाँको प्रशिक्षणको कारणले गर्दा होइन मान्छे मर्न गएको मान्छे चाहिँ हातखुट्टा गुमाएर अहिले पनि चाहिँ अल्पत्र अवस्थामा छ होइन। तर उहाँ बाबुरामजीले आज के गर्नु भने परमेश्वर त्यति बेलाको विचार र अहिलेको उमेर, मेरो उमेर त्यति बेला भइदिएको खण्डमा म सायद माओवादी आन्दोलन कुनै न कुनै मोर्चामा हुन्थेँ र चाहिँ तपाईँको चाहिँ या शहीद भइन्थ्यो या चाहिँ जीवित भइन्थ्यो, त्यो फरक कुरा हो।
व्यवस्था ठिक छैन। एउटा पोस्टमा
प्रचण्ड यी यावत अलिकति माथिल्लो हाइटका नेताहरू त मैले थाहा भन्न होइन, जस्तो महरा सरदेखि लिएर होइन झग्गु सुवेदीहरू, वर्षमान पुनहरू, जोखबहादुर महराहरू होइन, यी यावत नेताहरूले धेरै सेल्टर थबाङ भन्ने ठाउँ भनिन्थ्यो र दोस्रो थबाङ भनेर हाम्रो घोडागाउँलाई चिनिन्थ्यो।
बसेको घर
होइन। अझै पनि त्यो भन्छन् मान्छेहरू, दोस्रो थपाङ बनाएको त्यति माओवादी गढ थियो कि हाम्रो घोडा गाउँ। र माओवादीहरूको अधिकांश बास, अधिकांश चाहिँ तपाईँको जनमुक्ति सेनाहरू जस्तो कहीँ कतै हानेर लडेर आएको सेनाहरू पनि बास बस्न त्यहीँ जान्थे होइन। अब त्यहीँ चाहिँ गाई गोरु काटेर खाने होइन, अब त्यो चलन थियो त्यति बेला। अनि तमाम चाहिँ माओवादीको सब सम्पूर्ण गाउँले नै घोडा गाउँका अधिकांश मान्छे नै माओवादी।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न मिडियाबाट। यति बेला हामीसँग एकजना पत्रकार पनि हुनुहुन्छ, नेकपाको विचारलाई सम्मान गर्ने एकजना युवा हुनुहुन्छ हामीसँग, शरद रिजाल हुनुहुन्छ। उहाँसँग आज हामी 12 वर्षीय जनयुद्धको उद्गम थलो रोल्पा जिल्लामा जन्मिनु भएको थियो। हिजोको युद्ध र आजको परिवर्तन के छ फरक, आज कता गइरहेको छन् हिजोको नेकपा माओवादी, यसको बारेमा हामी बृहत छलफल गर्नेछौँ, बृहत कुराकानी गर्नेछौँ। भिडियो अन्त्यसम्म हेरिदिनु होला र मनमा लागेका कुरा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अब लागौँ कुराकानीतर्फ। स्वागत छ शरदजी।
हजुर नमस्कार, धन्यवाद।
हामी आज अलिकति फरक विषयवस्तुबाट जान्छौँ। जुन तपाईँ जनयुद्धको उद्गम स्थल रोल्पामा जन्मिनुभयो होइन, एउटा आधार इलाका, कसरी सम्झिनुहुन्छ तिनी युद्धका दिनहरू?
एउटा पुरानो अतीत नेपालको सन्दर्भमा एउटा इतिहास बनिसकेको घटनालाई फेरि यहाँले उजागर गर्ने प्रयत्न गर्नुभयो। अब म त तत्कालीन अवस्थामा माओवादी जनयुद्धको अत्यन्त नजिक रहेँ होइन, किन भन्दा एउटा चाहिँ परिवेश पनि त्यही अनुरूपको होइन। रोल्पा भनिसकेपछि पहिलो कुरो माओवादीको एउटा उद्गम थलो, त्यसमाथि हाम्रो घोडागाउँ भनिसकेपछि माओवादीको एउटा चाहिँ आधार क्षेत्र नै थियो होइन। तथापि म आफू स्वयं चाहिँ जनयुद्धमा सहभागी त भएन, किन भन्दा मेरो आफ्नो उमेर अवस्थाको कारणले गर्दा वैचारिक राजनीतिक रूपले त म प्रतिबद्ध कटिबद्ध नै थिएँ त्यति बेला, त्यस्तो लाग्छ अहिले सम्झिँदाखेरि। तर अलिकति उमेर अवस्थाको कारणले गर्दा, अलिक सानै भएको कारणले गर्दा राजनीतिक चेत चाहिँ पूर्ण रूपमा थियो होइन, आन्दोलनप्रति, पार्टीप्रति, तर जनयुद्धप्रति सहभागी चाहिँ भएन। जहाँसम्म हेर्दाखेरि हिजोको चाहिँ विगत त्यो फर्किँदाखेरि माओवादी आन्दोलन होइन, तमाम चाहिँ गिरफ्तारी होइन, युद्ध, यी यावत सबै चाहिँ घटनाहरूप्रति म चाहिँ जानकार छु हिजोको चाहिँ माओवादी आन्दोलन।
जानकार हुनुहुन्छ। तपाईँ त एउटा शिक्षकको छोरा होइन, तपाईँको बुवा त्यति बेला शिक्षक हुनुहुन्थ्यो, अहिले पनि शिक्षक नै हुनुहुन्छ। कस्तो थियो अवस्था त्यति बेला? शैक्षिक जुन पढाउने एउटा विद्यालयलाई त्यति बेला भन्ने गरिन्थ्यो माओवादीले चाहिँ पढ्न हुन्न, अब चाहिँ जनवादी शिक्षा लागू गर्नुपर्छ, जनक्रान्ति गर्नुपर्छ भनेर विद्यार्थीहरूलाई सङ्गठनमा हिँडाउने भन्ने कुराहरू पनि सुनिन्थे यताकता। के हो यो सत्य? तपाईँ त त्यति बेला प्रत्यक्ष रूपमा जोडिनु भयो।
एकदम अत्यन्त राम्रो कुरा गर्नुभयो सर। यस्तो थियो त्यति बेला मैले एउटा यस सन्दर्भमा एउटा घटना तपाईँलाई बताउँछु म। मैले 5 कक्षामा 4 कक्षामा पढ्थेँ सर त्यति बेला। जनयुद्धको लगभग तपाईँको मैले 63मा एसएलसी दिएँ भनेपछि 57 सालतिर हुनुपर्छ, 4 56 57तिर हुनुपर्छ, भर्खर लगभग भर्खर जनयुद्ध सुरु भएको थियो, मैले 4 कक्षामा पढ्थेँ। त्यति बेला तपाईँको के हुन्थ्यो भने गाउँमा जनसत्ता भन्ने चलेको थियो हेर्नुहोस् होइन, गाउँमा जनसत्ता जनसरकारहरू थियो, जनसेनाहरू आउने कुरो हुन्थ्यो। र त्यति बेला मैले पढ्ने बेला त्यति बेला गाउँमा चाहिँ एउटा स्रोत केन्द्र स्तरीय चाहिने त्यति बेला चाहिँ एउटा चाहिँ शिक्षाको स्रोत एउटा केन्द्र गठन भएको थियो कि जिल्ला स्तरीय त जिल्ला अन्तर्गत हुने भइहाल्यो। अनि स्रोत केन्द्र भन्ने एउटा गठन भएको थियो, त्यो सायद यहाँलाई पनि थाहा छ। त्यो स्रोत केन्द्र स्तरीय चाहिँ नि एउटा स्रोत केन्द्र भने तत्कालीन एउटा क्षेत्रलाई समेटेर बनाइएको हुन्थ्यो। त्यो स्तरीय एउटा हाजिर जवाफ प्रतियोगिता भनेर चाहिँ नि जिल्ला शिक्षा कार्यालयले आयोजना गरेको थियो, मलाई ठ्याक्कै सम्झना आयो। अनि त्यो हाजिर जवाफ प्रतियोगितामा के भयो भनेपछि त्यहाँको तत्कालीन जनसत्ताले यो सरकारी स्तरको तवरबाट भएको हाजिर जवाफ हामीले त हुन दिन्नौँ भन्ने त्यहाँ भन्ने विवाद सिर्जना भयो हेर्नुहोस् है। त्यसपछि चाहिँ तपाईँको पछि के भयो सर भन्नुहुन्छ भनेपछि सहमति के बन्यो भन्नुहुन्छ भने हाजिर जवाफ गर्न दिने, तर 60% क्वेसन जनयुद्धसँग सम्बन्धित हुनुपर्छ है भन्ने कुरो भयो क्या सर। अत्यन्त इन्ट्रेस्टिङ कुरा भन्नु, ती साथीहरूले कहाँ कहाँ छन्। अनि 60% चाहिँ नि जनयुद्धसँग सम्बन्धित प्रश्नहरू हामीले राख्न दिएको खण्डमा मात्रै हामी चाहिँ यो हाजिर जवाफ प्रतियोगिता स्कुल स्तरीय हाजिर जवाफ प्रतियोगिता गर्न दिन्छौँ भनेर तत्कालीन जनसत्ताका चाहिँ नेताहरूले भन्नुभयो। त्यो भनिसकेपछि के भयो भने चाहिँ म त घोडा गाउँको मान्छे, म त अत्यन्त माओवादीसँग नजिक भएको ठाउँको मान्छे सर, हरेक कोणबाट होइन, त्यो परिवेश अनुरूप। अनि तर अन्य गाविसका साथीहरू, स्कुलका जुन साथीहरू थिए उहाँहरू त माओवादीसँग कतिपय टच हुनुहुन्न थियो होइन, किन त्यति बेला पूर्ण रूपले गाउँ स्तरबाट पुलिस पनि विस्थापन भइसकेको थिएन हेर्नुहोस् होइन, किन भन्दाखेरि भर्खर भर्खर माओवादी सुरुवाती चरणमा 56 57 जस्तो लाग्छ मलाई। अनि त्यसो सानै थिएँ म 4 कक्षामा पढ्थेँ, तर म अलिअलि सम्झिन्छु म त्यो घटना। अनि त्यसपछि 60% हाम्रो क्वेसनहरू राख्न दिइसकेपछि या दिइन्छ भनिसकेपछि अब म त एउटा मेरो घरको पारिवारिक वातावरण पनि अलिकति माओवादीमुखी नै थियो होइन, बुवा पनि समर्थक शुभचिन्तक हुनुहुन्थ्यो। अब म त स्वयं सानो सानो भए पनि बुझी नबुझी मैले पनि गर्थेँ। हाम्रो परिवार पारिवारिक पनि एक किसिमको चाहिँ सेल्टर नै थियो हाम्रो घर त्यति बेला, नेताहरू आउने बस्ने। अनि त्यसपछि 60% माओवादीका क्वेसन जनयुद्धसँग सम्बन्धित क्वेसनहरू राखियो। राखिसकेपछि विरोध अलिअलि आयो, तर विरोध त्यति बेला गर्ने अवस्था थिएन, किन जनसत्ताको अगाडि त सबै चाहिँ अलिकति गौण भइहाल्थे होइन। अनि त्यसपछि चाहिँ आइसकेपछि 60% क्वेसन चाहिँ जनसत्ताको सम्बन्धसँग सम्बद्ध क्वेसन राखिसकेपछि त्यो आज हामीले जित्यौँ क्या। अझै पनि ती साथीहरू एउटा इन्जिनियर हुनुहुन्छ हाम्रो वसन्त घरती भन्ने महेन्द्री हाई स्कुलका त्यो विद्यार्थी हुनुहुन्थ्यो, उहाँ अहिले इन्जिनियर हुनुहुन्छ, उहाँहरूसँग अहिले कुरा हुन्छ। अनि पछि विवाद चाहिँ के भयो भने जस्तो महेन्द्री खुङ्ग्री भन्ने ठाउँ थियो हाम्रो गाउँ नजिकै, त्यहाँ पुलिस चौकी थियो त्यति बेला, अध्यावधि थियो होइन। चौकीको नजिकका मान्छेहरू त माओवादीसँग त्यति टचमा भएनन् होइन, पुलिसको कारणले गर्दा माओवादी जान सक्ने त्यो सम्भावना भएन। अनि उनीहरू पनि माओवादीप्रति चाहिँ नि माओवादीसँग त्यस्तो घुलमिल हुन सक्ने त्यो वातावरण भएन नि त पुलिस चौकीको कारणले गर्दा। अनि पछि उनीहरूले चाहिँ के भन्यो भने चाहिँ माओवादीको क्वेसन नराखेको भए हामी जित्थ्यौँ, जित्दा उनीहरू जित्थ्यो फेरि, किनभने माओवादी इतरका प्रश्नहरू उनीहरूले एउटा पनि मिस्टेक गर्दैन थियो क्या। तर माओवादीका प्रश्नहरू जनयुद्धको प्रथम शहीद को, जनयुद्ध कहिलेदेखि सुरु भयो, यी यावत होइन, प्रचण्डको वास्तविक नाम के हो, त्यति बेला सानो उमेरमा त्यही प्रश्न थियो नि। अनि प्रचण्डको वास्तविक नाम के हो, यी यावत कुराहरू त फेरि मैले राख्ने कुरा भएन होइन, किनभने म त्यो पेरिफेरीमा हुर्काए हुनाले। अनि त्यसरी चाहिँ प्रथम आएर त्यो प्रमाणपत्र अझै पनि मसँग छ सर होइन। त्यस्तो थियो दिन, त्यस्ता थिए हेर्नुहोस् त्यति बेला होइन, हामी सानो सानो थियौँ। अब त्यसरी चाहिँ जित्थ्यौँ, त्यसरी एक प्रकारको जनसत्ता चलाएको थियो गाउँ गाउँमा होइन।
जनसत्ता चलेको थियो नै। त्यो कुराले गर्दा पठन पाठनमा असर हुन्थ्यो कि हुँदैन थियो? सङ्गठन बनाउने कुराहरू छन्, माओवादी आएर आफ्नो सङ्गठन विस्तार गर्ने कुराहरू थिए, त्यो हुन्थ्यो कि हुँदैन थियो?
पठन पाठनमा असर हुन्थ्यो सर, किन भन्नुहुन्छ भन्दाखेरि त्यहाँ दुईवटा सत्ता चलेको थियो गाउँमा होइन। एउटा चाहिँ तपाईँको चाहिँ नि अब तत्कालीन राज्य सत्ता भइहाल्यो, अर्को चाहिँ जनसत्ता भयो तत्कालीन माओवादीको नेतृत्वमा। अनि त्यति बेला चाहिँ तपाईँको के हुन्थ्यो भने कहिलेकाहीँ बन्द हडतालहरू हुन्थे माओवादीका होइन, उनीहरूको आफ्नो विरोधका आफ्नो आफ्नो शैलीहरू हुन्थे। त्यस क्रममा उनीहरूले कहिलेकाहीँ शैक्षिक संस्था बन्द गर्न चाहिँ अपिल गर्थे होइन, अपिल गर्थे। तर राज्य स्तरबाट फेरि के हुन्थ्यो, खोल्न चाहिँ उनीहरूले प्रयत्न गर्थे हेर्नुहोस्, दबाब दिन्थे।
दबाब हुन्थ्यो,
अनि त्यो बेला चाहिँ तपाईँको अलिकति एउटा चाहिँ कन्ट्राडिक्सन, एउटा चाहिँ तपाईँको चाहिँ अलिकति त्यो पठन पाठन गर्ने शिक्षकलाई पनि समस्या हुन्थ्यो हेर्नुहोस्, त्रास हुन्थ्यो हेर्नुहोस्, के हुने हो।
विद्यार्थीको त्रास
अहिले चाहिँ यता माओवादीले भनेको आधारमा बन्द गरियो भने उता फेरि राज्यको नुन पानी खाइरहेको छ, उसले सिद्धाउने फेरि हेर्नुहोस् होइन। यता माओवादीले चाहिँ नगरौँ भने फेरि उसकै हालीमाली छ त्यो गाउँमा होइन, बडो चाहिँ समस्या हुन्थ्यो क्या।
गाउँमा
अनि हामीलाई पनि, हामी त सानो अलिक सानो सानो, अनि हामीलाई पनि त्यो लाग्थ्यो कि अचम्म लाग्थ्यो, अब के गर्ने भन्ने हुन्थ्यो। स्कुल जाने अरे, जाने होइन अरे, त माओवादीले बन्द गरे भन्थ्यो, पर्थ्यो एक्ज्याक्टली मनमा असर पर्थ्यो।
मनोविज्ञानमा असर पर्छ।
तर एउटा चाहिँ वातावरण, एउटा चाहिँ मेरो आफ्नो चाहिँ त्यो एउटा चाहिँ लगावले पनि होला सायद होइन। म त्यति बेला माओवादी आन्दोलनप्रति अत्यन्त अत्यन्त माया गर्थेँ होइन, लाग्थ्यो म पनि जनमुख सेना यस्तो जनमुख सेना भएर हिँड्छु जस्तो लाग्थ्यो
अब यहीँनिर तपाईँलाई एउटा प्रश्न गर्छु, के कारणले गर्दा त्यो जनयुद्धप्रति तपाईँ लगाव भयो? के देख्नु भएको थियो तपाईँले? के विचारलाई सम्मान गर्दै तपाईँ त्यो जनयुद्धप्रति हुनु?
होइन सर। एउटा एकदम राम्रो प्रश्न यस्तो हुने रहेछ क्या सर, के हुने रहेछ भन्नुहुन्छ भने सुधन सर, हरेक चिज हरेक वस्तुस्थिति हुन्छ नि सर, त्यसले बाल मनोविज्ञानमा जस्तो प्रभाव पार्छ नि, मान्छे त्यो अनुरूप हुँदो रहेछ कि बन्दो रहेछ कि।
हजुर,
एउटा कति कक्षा किताबमा थियो नि चाहिने, एउटा किताबमा थियो 9-10 कक्षाको नेपाली किताबमा, त्यो चाहिने बच्चोलाई चाहिँ के हतियार सम्बन्धी सिकाइन्छ, उसले काठो ल्याएर यसरी ताकेर बाउलो ताकेको हुन्छ नि एउटा चाहिँ मैले त्यो ठ्याक्कै बिर्सेँ सर। त्यस्तो बाल मनोविज्ञानमा जे पर्छ त्यही नै मान्छेले सिक्दो रहेछ क्या। भनिन्छ नि घर समाज भनेको पहिलो विश्वविद्यालय भन्छौँ नि हामीले होइन। त्यसो भएको कारणले गर्दा अब जे सिक्यो जे देखेँ मैले अहिले कहिलेकाहीँ मैले त्यो रियलाइज गर्छु, अलि उमेरमा आउँदाखेरि, अहिले 28-29 वर्षको उमेरमा आउँदाखेरि मैले के सोच्छु भने हिजो म डेमोक्रेट, प्रजातन्त्र होइन, काङ्ग्रेस होइन, बिपीको प्रजातन्त्र समाजवाद, यी यावत विषयप्रति मेरो चाहिँ इन्ट्रेस्ट भएको भए अथवा ती विषय मेरो पारिवारिक वातावरण त्यो अनुरूपको भइदिएको भए सायद म त्यो बन्थेँ होला, त्यो मलाई ठिक लाग्थ्यो होला होइन, कम्युनिस्ट आइडियोलोजीलाई मैले व्यवस्था गर्थेँ होला, मन पर्दैन थियो होला होइन। तर त्यो बाल मनोविज्ञान, त्यो वातावरण सर होइन, समाजको ओल्लो घर पल्लो घर तल माथि छिमेक जता हेर्छु होइन, जता देख्छु त्यही देख्छु, वातावरण देख्छु होइन। मलाई त यस्तोसम्म लाग्थ्यो सर, पछि तपाईँको शान्ति प्रक्रिया आउनुभन्दा केही समय अगाडिसम्म त नेपालमा कम्युनिस्ट पार्टी भनेकै माओवादी मात्रै हो कि क्या हो होइन। त्यो अनि पछि शान्ति प्रक्रिया सुरु हुने बेलामा कतिपय मेरो गाउँका मान्छेहरूले पनि भन्थ्यो कि एमालेको पनि झन्डा चाहिँ हँसिया दौडाको, यो हँसिया दौडाको हाम्रो पार्टीको झन्डा बोकेको छ यार त्यसले भन्ने पनि भन्थ्यो कि। त्यो ढङ्गको चाहिँ तपाईँको एक प्रकारको चाहिँ अमिट छाप बसेको थियो क्या होइन। त्यसो भएको थियो सर। त्यो बाल्यावस्थामा जे सिक्यो जे बुझ्यो होइन, त्यसको आधारमा चाहिँ धारणा बनाइयो र त्यतातिर अलिकति आकर्षित भइयो भनौँ, अथवा त्यतातिर लगाव भयो, झुकाव भयो, कारण त्यो।
एकदम। अनि जस्तै जुन माओवादीहरूको एउटा अखडा नै बनाएको थियो रोल्पा होइन, झन् घोडा गाउँ त धेरै नेताहरू पनि जन्मिनु भयो त्यहाँ।
हजुर
त्यहाँ आएर माओवादीहरू बस्ने खाने त स्वभावले नै त्यहाँ बसे खाए होइन त्यति बेला। अनि पछाडि राज्य सत्ताबाट गएर त्यहाँ चाहिँ किन खान्दिस् भनेर डर त्रास धम्की दिने अथवा त्यहाँ जनताहरूलाई मनस्थितिमा त्रास फैलाउने काम राज्य सत्ताबाट भयो कि भएन?
एकदम भयो सर। पछिल्लो तपाईँको मेरो आफ्नो परिवारको कुरा सन्दर्भमा कुरा गर्नुहुन्छ भनेपछि नि मेरो आफ्नो लगायत तमाम त्यहाँ गाउँका सब सम्पूर्ण कुरा गर्नुहुन्छ भन्दाखेरि पनि माओवादीको एउटा उद्गम थलो रोल्पा भइहाल्यो, त्यसमध्ये मेन उद्गम थलो थबाङ भन्ने ठाउँ भनिन्थ्यो र दोस्रो थबाङ भनेर हाम्रो घोडागाउँलाई चिनिन्थ्यो होइन। अझै पनि त्यो भन्छन् मान्छेहरू दोस्रो थबाङ बनाएको त्यति माओवादी गढ थियो कि हाम्रो घोडागाउँ। र माओवादीहरूको अधिकांश बास अधिकांश चाहिँ तपाईँको जनमुक्ति सेनाहरू जस्तो कहीँ कतै हानेर लडेर आएको सेनाहरू पनि बास बस्न त्यहीँ जान्थे होइन, त्यहीँ चाहिँ गाई गोरु काटेर खाने होइन, त्यो चलन थियो त्यति बेला। अनि तमाम चाहिँ माओवादीको सब सम्पूर्ण गाउँले नै घोडा गाउँका अधिकांश मान्छे नै माओवादी थियो त्यति बेला हेर्नु सर। त्यो भइसकेपछि कस्तो भयो भने त्यति बेला अब तपाईँले भने जस्तै राज्य स्तरबाट यता चाहिँ तपाईँको विद्रोही तत्कालीन नेकपा माओवादीको तवरबाट गाउँ गाउँमा जाने, खाना खाने, बस्ने होइन। अनि राज्यका प्रहरी आएर चाहिँ माओवादीले किन खाने भनेर दमन गर्ने, त्यो त अत्यन्त भयो हेर्नुहोस् होइन। त्यो सन्दर्भमा त्योभन्दा त्यो सँगसँगै तपाईँको हाम्रो नजिक तपाईँको प्रहरी चौकी थियो खुङ्ग्रीमा। अब प्रहरीहरू आउने, दमन गर्ने, पिट्ने होइन, युवाहरूलाई चाहिने गाउँका युवाहरू खेर सबैले चाहिँ जम्मा गरेर लड तल चाहिने हाम्रो गाउँ चाहिँ तल एउटा नदी छ माडी खोला, त्यहाँ नदीमा लगेर चाहिँ सुताएर चाहिँ काट्छु भनेर चाहिँ अलिकति मानसिक रूपमा त्रास दिने होइन। ती यावत कुरा त धेरै दमन धेरै चाहिने सही हो। पछिल्लो चरणमा अझ तपाईँको त्यहाँभन्दा पछाडि आउँदाखेरि जस्तो मेरो बुवा त्यति बेला शिक्षक हुनुहुन्थ्यो र उहाँहरूले पनि चाहिँ राज्य स्तरबाट अलिकति माओवादी समर्थक भएको कारणले गर्दा दमन गर्ने, माथि जिल्ला स्तरबाट जिल्ला शिक्षा कार्यालयबाट चाहिँ 24 घन्टे पत्र काट्ने होइन, पत्र बुझेको 24 घन्टाभित्रमा हाजिर हुनु भन्ने, त्यसपछि लगेर जेलमा लगेर चाहिँ कोच्ने होइन। ती यावत कुराहरू त भएछ, धेरै भयो, ती धेरै भोगियो त्यति बेला।
धेरै भोग्नुभयो तपाईँको घरमा त, किनभने तपाईँको त्यति बेलाको जनसरकार अथवा विद्रोही माओवादीसँग निकट भएको कारणले गर्दा तपाईँको घरमा त अहिलेका ठुल्ठुलो शक्तिमा हुनुहुन्छ, राज्य सत्तामा हुनुहुन्छ होइन, त्यहाँहरू आउनुहुन्थ्यो होला। को को नेताहरू आएको याद छ तपाईँलाई?
म त सानो थिएँ सर होइन, म त अलि सानै थिएँ त्यति बेला।
तपाईँको गाउँमा
अब उहाँहरू फेरि त्यो हाइटको नेताहरू फेरि अलिकति गोपनीय तवरले आउनुहुन्थ्यो होला होइन। अब अरू सामान्य अरू कार्यकर्ता आउने कुरा पनि भएन होइन। त्यो भएको कारणले गर्दा मैले त्यति थाहा पाउन्न। अब तर मलाई तपाईँको मिडिया मार्फत भन्नुपर्दाखेरि चाहिँ नेताहरू सबै प्रायः नेताहरू सबै आए होइन, सबै प्रचण्ड यी यावत अलिकति माथिल्लो हाइटका नेताहरू त मैले थाहा पाउन्न होइन।
सबै आए गाउँमा।
जस्तो महरा सरदेखि लिएर होइन, झग्गु सुवेदीहरू, वर्षामान पुनहरू, जोखबहादुर महराहरू होइन, यी यावत नेताहरूले धेरै सेल्टर बसेको घर हो मेरो घर होइन, धेरै बसेको।
ए, अनि तपाईँ सानो हुनुहुन्थ्यो, तपाईँलाई कस्तो लाग्थ्यो त्यो माओवादीहरूको ड्रेस लगाएर ट्याग ट्याग बन्दुक भिरेर आउँदाखेरि ट्याक्क एउटा रातो पट्टी यहाँनिर निधारमा रातो तारावाला रुमाल बाँधेर आउँदाखेरि मनोविज्ञानमा कस्तो छाप बस्थ्यो तपाईँको?
होइन सर, म त त्यति बेला तपाईँको सानो तपाईँको 5-7 कक्षामा पढ्ने बेलादेखि नै माओवादी आन्दोलनप्रति लालायत थिएँ हेर्नुहोस् होइन। माओवादी आन्दोलनले बुझी नबुझी मेरो आफ्नो बुझाइले सायद त्यो एकतर्फी बुझाइ पनि हुनसक्छ होइन, एकाङ्की तवरको बुझाइ पनि हुनसक्ने भयो। त्यो बुझाइले चाहिँ मलाई के लाग्थ्यो भने चाहिँ म पनि चाहिँ माओवादी आन्दोलन समाहित हुन पाएँ, म पनि सहभागी हुन पाएँ होइन भन्ने लाग्थ्यो। त्यसलाई माओवादीले तत्कालीन अवस्थामा सुरु गरेको अभियान भन्ने सुरु गर्थ्यो, महिना 2 महिना 3 महिनाको अभियानहरू हुन्थे। त्यसमा म जान चाहिँ आफै उत्सुक हुन्थेँ क्या त्यति बेला, म जाने आफै प्रयत्न गर्थेँ। तर म अलि उमेर अवस्था पनि सानो मेरो र शारीरिक संरचना पनि सानो थियो क्या त्यति बेला। मेरो उमेरका साथीहरू अलि अलि जाङ्गा जाङ्गा थिए होइन, उनीहरू उमेर एउटै भए पनि उनीहरूले ठुलो मानिन्थे, उनीहरूलाई हिँडाल्थे साथीहरूले त्यति बेला तत्कालीन माओवादीका नेताहरूले। म चाहिँ अलिक सानो, फेरि शारीरिक संरचना अलिक दुब्लो पातलो होइन, त्यो भएको मलाई चाहिँ लान तपाईँ सानो हुनुहुन्छ फर्किनुहोस् भन्थ्यो कि मलाई त्यति बेला म आफै जान उत्सुक हुन्थेँ हेर्नुहोस् होइन। सायद अहिले त मेरो उमेर यति बेलाको अवस्था हुन्थ्यो म सायद माओवादी आन्दोलन कुनै न कुनै मोर्चा सम्हालेर हुन्थेँ होइन। त्यति बेलाको मेरो विचार त अहिले म धेरै स्खलित भइसकेँ म आफूले आफूले भन्नुपर्दा, किन भन्दा त्यो एउटा विश्वसनीयता गुम्यो नि त अहिलेको यो परिस्थितिमा आउँदाखेरि त होइन। त्यो हिजोको जुन चाहिँ विश्वास, जुन कमिटमेन्ट, जुन प्रतिबद्धता थियो त्यो त रहेन बाँकी होइन। त्यो भएको कारणले गर्दा अहिले त म त्यो हिजोको चाहिँ एकल प्रकारको विचार होइन, एउटा चाहिँ समर्पित भावको विचार होइन, एउटा चाहिँ मृत्युलाई स्वीकारेर बलिदानी भावले ओतप्रोत भएको विचार चाहिँ विचार त्यति बेला त्यस्तो विचार थियो। त्यो त्यति बेलाको विचार र अहिलेको मेरो यो यति बेलाको उमेर होइन, त्यति बेलाको विचार र अहिलेको उमेर मेरो उमेर त्यति बेला भइदिएको खण्डमा म सायद माओवादी आन्दोलन कुनै न कुनै मोर्चामा हुन्थेँ र चाहिँ तपाईँको चाहिँ या शहीद भइन्थ्यो या चाहिँ जीवित भइन्थ्यो, त्यो फरक कुरा हो।
एउटा पोस्टमा हुनुहुन्थ्यो भन्नु। अब हामी अलिकति फरक विषयवस्तुमा जाउँ। त्यति बेला महिला, बालबालिका लगायत वृद्ध सबै त्यो आन्दोलनमा होमिनु भयो।
एकदम सर
के देखेर होमिनु भयो होला त्यहाँहरू?
होइन, एकदम यो बडो राजनैतिक प्रश्न नै गर्नुपर्छ यहाँले होइन, यो गम्भीर कुरो पनि यो नेताहरूले गर्नुपर्ने प्रश्न हो तपाईँले यति बेला होइन।
किन होमिएँ भन्ने कुरा।
किनभने तपाईँ राजनीतिक परिवारबाटै अगाडि हुर्किनुभयो अथवा तपाईँले राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ, माओवादी राजनीतिलाई अथवा कम्युनिस्ट राजनीतिलाई, त्यो कारणले मैले यो प्रश्न गरेँ, के देखेर चाहिँ जानुभयो होला त्यहाँहरू?
यस्तो भयो सर, एकदम राइट, राम्रो कुरा गर्नुभयो। यस्तो भयो कि तपाईँको त्यति बेला माओवादी आन्दोलनले जुन मुद्दाहरू उठाने गरेको थियो नि सर, यो बडो प्रश्न, यो कुरो गर्दाखेरि अत्यन्त एउटा चाहिँ भावनामा बगिन्छ हेर्नुहोस् होइन। तपाईँको माओवादी आन्दोलनले जे जे मुद्दाहरू उठाने गरेको थियो त्यति बेला, जस्तो चाहिने एउटा चाहिने तपाईँको चाहिने सर्वहारा वर्गको अधिनायकत्व राज्य सत्ता होइन, अनि तपाईँको जनवादी क्रान्ति सम्पन्न गर्ने होइन, एउटा वर्गविहीन समाजको निर्माण गर्ने, वर्ग उच्च निच होइन, भेदभाव रहित समाजको निर्माण गर्ने, यी यावत मुद्दाहरू थिए नि जति पनि होइन। राजतन्त्र चाहिँ हटाउने, जनवादी गणतन्त्र ल्याउने, यो गणतन्त्र भनेको थिएन नि त, जनवादी गणतन्त्र भनिएको थियो, जसरी चिनमा माओ ल्याउनु भयो त्यो प्रकारको भनिएको थियो। यी यावत कुराहरू जुन मुद्दाहरू सही थिए सर, त्यति बेला माओवादी आन्दोलनका मुद्दाहरू अत्यन्त सही थिए र सबै तपाईँ हाम्रो जनजीविका, तपाईँ हाम्रो चाहिने जनताको चाहिने घर दैलोलाई पनि चाहिने घर दैलोलाई प्रभाव पार्न सक्ने खालको होइन, तपाईँ हाम्रो जनजीवनलाई नै कायापलट पार्न गर्न सक्ने खालको त्यो प्रकारको चाहिने तपाईँको चाहिने मुद्दाहरू भएको कारणले गर्दा आम मान्छे मृत्युलाई अँगालेर हिँड्यो होइन, आम मान्छे हिँड्यो, आम मान्छेले व्यवसाय छोडेर हिँड्यो, जागिर छोडेर हिँड्यो, पढाइ छोडेर हिँड्यो होइन, अब आफ्नो व्यक्तिगत आकाङ्क्षाहरू सबलाई तिलाञ्जली दिएर हिँड्यो, सानो बच्चा चाहिँ भर्खर जन्मेको छोरालाई छोडेर हिँड्यो, श्रीमती एउटा सुत्केरी श्रीमती छोडेर हिँड्यो होइन, बिहे गर्दा गर्दा बिहेको श्रीमती चाहिँ घरमा ल्याएर पनि मान्छे हिँडेका छन्, त्यो पनि छन् हामीसँग प्रमाणहरू होइन। बिहे गरेर ल्याउँदा ल्याउँदा अर्को दिन पनि मान्छे चाहिँ जनयुद्धमा हिँड्यो, मर्न हिँड्यो, होइन मार्न हिँड्यो, कति मान्छेहरू मरे होइन, शहीद भए होइन, कति चाहिँ जीवित छन्, कति अपाङ्ग छन्। त्यो जुन मुद्दा माओवादी आन्दोलनले उठान गरेको मुद्दा ठिक थियो सर, त्यो भएको कारणले गर्दा आम मान्छेहरू यसरी चाहिँ बत्तीमा पुतली गए यसरी मान्छेहरू गएका।
गए। तर गइसकेपछि पहिलो संविधान सभाको चुनावसम्म जनताले अत्याधिक बहुमत दिएर माओवादीले विजय बनाए। तिनी मुद्दालाई केले छेक्यो पछाडि?
यस्तो भयो सर, तपाईँले एकदम यो प्रश्न ठिक गर्नुभयो। अब हामी विगतबाट फेरि वर्तमानमा आउन थाल्यौँ होइन। अब तपाईँको वर्तमान अवस्थामा जस्तो 64 सालको चुनावमा नेपाल कम्युनिस्ट पार्टी माओवादीले, तत्कालीन माओवादीले जसरी बहुमत प्राप्त गर्यो नि, त्यो बहुमत प्राप्त गर्यो, गरिसके पछाडि मुख्य मुख्य मूलभूत रूपमा दुई तिनवटा कमजोरी भएको छ त्यहाँनिर होइन। मूलभूत रूपमा बहुमत प्राप्त गरेर जनसेनाको व्यवस्थापन अत्यन्त सही ढङ्गले गर्नु पर्थ्यो होइन, किन भन्दा त्यो जनसेनाको बलबुताले त्यहाँसम्म पुग्यो हो नि त। त्यो जनसेनाले मृत्युले स्वीकार्दै आर्मीका ब्यारेकमा चाहिँ आफै बम बनेर चाहिँ होइन, आत्मघाती बनेर पड्केर चाहिँ त्यहाँ पुगे पुरा होइन प्रचण्डलाई, त्यहाँ पुगे होइन जनार्दन, त्यहाँ पुगे होइन महरा, त्यहाँ यिनीहरू त्यहाँ पुगे कसको कारण? जनमुक्ति सेनाको कारणले होइन। ती जनमुक्ति सेनाहरूलाई यिनीहरूले जब चाहिँ व्यवस्था गर्न थाले नि होइन, जब चाहिँ व्यवस्थापन गर्न थालिएन नि होइन, त्यहीँबाट यिनीहरूको विघटन सुरु भयो माओवादी आन्दोलनको होइन। माओवादी आन्दोलनको विघटन सुरु भयो। र अर्को कुरा, अर्को दुःखको साथ भन्नुपर्ने कुरा के हो भने माओवादी आन्दोलनमा जसरी डाक्टर बाबुराम भट्टराई, प्रचण्ड, विप्लव वैद्य यिनीहरू आज फरक फरक कित्तामा छन् नि, फरक फरक कित्ताको राजनीति गरिरहेछन् नि। बाबुरामजीले 10 वर्ष जनयुद्ध लड्दै गर्दा उहाँले दिएका प्रशिक्षणहरू, उहाँले दिएका स्कुलिङहरू होइन, नयाँ जनवादी राज्य सत्ता स्थापना गर्ने भन्दै दिएका स्कुलिङहरू होइन, आज त्यसलाई लत्याएर त्यसलाई त्यागेर आज कम्युनिस्ट व्यवस्थै ठिक छैन, कम्युनिस्ट विचारै ठिक छैन भनेर उहाँ चाहिँ पल्लो कुनामा चाहिँ धेरै टाढा चाहिँ पुगिसक्नुभयो क्या बाबुरामजी होइन। आज बाबुरामको नैतिकतामाथि आम मान्छेले प्रश्न चिन्ह खडा गरिरहेछ होइन, बाबुरामको इमान्दारितामाथि प्रश्न चिन्ह खडा गरिरहेछ। किन त भन्दा उहाँको स्कुलिङले, उहाँको प्रशिक्षणले मरेका शहीदहरू अझै पनि चाहिने, अझै पनि शहीद परिवारहरू चाहिँ रोइरहेको अवस्था छ। उहाँको स्कुलिङको कारणले गर्दा, उहाँको प्रशिक्षणको कारणले गर्दा होइन, मान्छे मर्न गएको मान्छे चाहिँ हातखुट्टा गुमाएर अहिले पनि चाहिँ अल्पत्र अवस्थामा छ होइन। तर उहाँ बाबुरामजीले आज के गर्नु भने कम्युनिस्ट व्यवस्थै ठिक छैन, अब विश्वबाट कम्युनिस्ट व्यवस्थै असफल भयो होइन, मार्क्सवाद औचित्य समाप्त भयो भनेर चाहिँ उहाँ चाहिँ तपाईँको चाहिँ फरक कित्तामा जसरी पुग्नुभयो नि, नानापारी पुग्नु भएको छ नि। अब यो सन्दर्भमा यो हेर्दाखेरि पनि साह्रै दुःख लाग्छ होइन। अब प्रचण्ड कमरेड अब हिजो तत्कालीन अवस्थामा उहाँले एमाले के भन्नुहुन्थ्यो होइन, कसरी चाहिँ एमालेको विरुद्धमा चाहिँ कतिपय ठाउँमा त मारकाट पनि भए होइन। एमाले भनेको कम्युनिस्ट हुँदै होइन, जसले माओवाद मान्दैन त्यो कम्युनिस्टै होइन होइन। एमाले भनेको दक्षिणपन्थी संशोधनवादी हो, मनमोहन भनेको संशोधनवादी हो होइन। यावत भन्नुहुन्थ्यो, आज उहाँ एमालेमा जानुभयो होइन, एमालेको चाहिँ सँग पार्टीकता गर्नुभयो, त्यो पार्टीकता परिणाम अहिले देखिँदैछ होइन, गर्नुभयो। अब वैद्यजी चाहिँ नि, वैद्यजी म विचारको दृष्टिले वैद्यजी ठिक ठाउँमा हुनुहुन्छ जस्तो लाग्छ मलाई, किन भन्दाखेरि उहाँले जनयुद्ध को जे रोड म्याप हो, जे उद्देश्य हो त्यो यो होइन है भनेर उहाँ अड्डिराख्नु भएको छ होइन। होला सङ्ख्यात्मक रूपले उहाँ चाहिँ थोरै सानो हुनुहुन्छ होला आफ्नो ठाउँमा छ। अब विप्लवजीले त झन् फेरि होइन यो क्रान्ति अधुरो भयो, फेरि क्रान्ति पुरा गर्नु पऱ्यो भनेर उहाँ फेरि एउटा ढङ्गले लाग्नु भएको छ होइन। आज माओवादी आन्दोलन छेद विच्छेद भएको छ तपाईँको होइन, यसरी छेद विच्छेद भएको छ। आम चाहिँ माओवादी आन्दोलनमा लागेका आज योद्धाहरू चाहिँ तपाईँको बिचल्ली छ होइन, रोइरहेछन् होइन, उनीहरूको चाहिँ एउटा चाहिँ रोजीरोटीको चाहिँ अवस्था एकदम दयनीय छ होइन। यी सबै कुरा हेर्दाखेरि त गाह्रो लाग्छ।
यति बेला तपाईँको शब्दलाई सापट्टि लिएँ मैले, माओवादी छेद विच्छेद भएको छ।
यो छेद विच्छेद हुनुमा तपाईँ त कम्युनिस्टको अथवा जुन परिवारबाटै एउटा राजनीतिमा होमिनु भएको छ, विचारको राजनीतिमा होइन, के कारणले गर्दाखेरि यसरी टुक्रिनु पर्यो माओवादीलाई? प्रचण्डको कारण अथवा यिनीहरूको जुन हिजोको मुद्दाहरू बोक्ने तरिका ठिक भएन, के थियो?
यो होइन, यो बडो विचारणीय प्रश्न हो। हेर्नु, यति बेला के भयो भन्नुहुन्छ भने माओवादी आन्दोलनका मुद्दाहरू देशमा स्थापित भयो। हेर्नुहोस्, यो बडो सोच्ने कुरा चाहिँ हुन चाहिँ अब त्यो फेरि यही कुरो पनि अलिकति स्तरीय मान्छेले एउटा चाहिँ नेपालकै कुनै विश्लेषकले गर्दै भन्ने भने त्यो कुरो चाहिँ अत्यन्त चाहिँ सही ठानिन्छ होइन। अब मैले पनि मेरो आफ्नो बुझाइले पनि त्यो भन्छु, माओवादी आन्दोलनले जुन मुद्दा स्थापित गर्यो नि, ती स्थापित गरेका मुद्दाहरू स्थापित भयो देशमा, जस्तो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता होइन, यी यावत मुद्दाहरूमा त देश गयो नि त, त्यो स्थापित भयो। तर स्वयं माओवादी फेरि छेदविच्छेद भयो होइन। त्यो मुद्दा सँगसँगै उसले चाहिँ आफ्नो तपाईँको चाहिँ कार्यकर्ता, सेनादेखि यी यावत सबै चिजले व्यवस्थापन गरेर लानु पर्थ्यो, त्यहाँनिर चाहिँ कमजोरी भयो, चुक्यो क्या होइन। र अन्तर्विरोधलाई सही ढङ्गले व्यवस्थापन पनि गर्न सकेन होइन तत्कालीन माओवादी आन्दोलनभित्र। र चुनमाङ बैठकदेखि यतातिर आउँदाखेरि तपाईँको चाहिँ चुनमाङ बैठकमा जे भयो नि, लोकतान्त्रिक गणतन्त्रमा जाने भन्ने कुरा भयो, त्योभन्दा अगाडि जनतान्त्रिक गणतन्त्र भनिरहेको थियो। लोकतान्त्रिक गणतन्त्रमा जाने भएपछि त्यसलाई वैद्यजी जेलमा हुनुहुन्थ्यो होइन, वैद्यजीले भन्न पाउनुहुन्छ है गलत ठाउँमा गएको छ भने, किन त उहाँ त त्यो उसमै सामेल हुनुहुन्न नि त। जुन बैठकले शान्ति प्रक्रियामा जाने अथवा अब चाहिँ सात दलसँग मिलेर राजाको विरुद्धमा लड्ने होइन, र लोकतान्त्रिक एउटा प्रजातान्त्रिक व्यवस्थामा जाने, लोकतन्त्र भन्ने नै प्रजातन्त्र भन्ने कुरो एउटै हो होइन, इङ्ग्लिसमा डेमोक्रेसी भन्छ त्यसलाई, आउने भन्ने कुरो चुनमाङ बैठकले गरे हो होइन। चुनमाङ बैठकको बेला त वैद्यजी जेलमा हुनुहुन्थ्यो इन्डियामा, सिपिजी वैद्यजी लगायतहरू होइन। त्यसो भए त विप्लवजी पनि त्यहाँ आउनुहुन्छ, अनि यहाँसम्म आउनुमा त उहाँको पनि त कुनै कुनै भूमिका छ नि त विप्लवजीको पनि होइन, किनभने उहाँ त चुनमाङ बैठकमा सामेल हुनुहुन्छ होइन।
विप्लव
अब त्यो त्यति बेला भन्न पाउने चाहिँ वैद्यजीले मात्रै हो। उहाँले चितवनमा आएर भन्नुभएको छ, अब इन्डियाको जेलबाट छुटेर आएपछि गलत भएको छ के भएको छ है भनेर चितवनको चाहिँ एउटा कुन प्यालेसको चाहिँ एउटा चाहिँ उसमा चाहिँ बैठकमा आएर भन्थ्यो, निकै भाइरल पनि भएको थियो त्यो विषय। उहाँले आएर भन्नुभएको छ के भएको छ म हेर्दैछु है, म अहिले अझ ठ्याक्क म बोल्दिनँ, कहाँ गलत भएको छ कि ठिक भएको छ म चाहिँ अध्ययन गरिरहेको छु, र चुनमाङ बैठक धेरै गलत भइरहेछ, गलत भयो हो, यहाँसम्म आउनु गलत हो भनेर उहाँले त जेलबाट इन्डियाबाट जेलबाट छुटेर आउँदा पनि भन्नुभयो नि त वैद्यजीले होइन। त्यो विषय यी यावत विषयहरू सबै हेर्दाखेरि त अब चाहिँ तपाईँको अब छेद विच्छेद हुनुको मुख्य कारण त के भने प्रचण्डले त्यो चाहिँ त्यो ढङ्गको लिडरसिप गर्न पनि सकेनन् होइन, एकलौटी पेलेर जान खोजे र उयो संसदीय भाषमै जाकिन खोजे कि होइन।
एकलौटी
हिजो जसको विरुद्धमा लडिया हो, जेको विरुद्ध भनेर बन्दुक उठाइयो होइन, आखिर घुम्दै फिर्दै रुम्जाटार भने जस्तै अन्ततोगत्वा त्यही चाहिँ व्यवस्था त्यही पेरिफेरीमा नै हाम फाल्न पुगिसकेपछि अब त्यो असन्तुष्टिका भावहरू देखा पऱ्यो हेर्नुहोस् होइन। र असन्तुष्टिका भावहरू चाहिँ विभाजनबाट होइन, त्यसको छेद विच्छेदपनबाट चाहिँ व्यक्त भयो क्या त्यो।
अहिले शान्ति भएको, युद्ध विराम भएको, शान्ति भएको, गणतन्त्र स्थापना भएको धेरै भइसक्यो नेपालमा।
भयो सर,
तपाईँले रोल्पामै बस्दा पनि धेरै युद्धहरू सुन्नुभयो होला, देख्नुभयो होला आँखैले पनि होइन।
मैले देखेँ।
तपाईँले अहिलेसम्म माओवादी जनयुद्धमा परेर घाइते भएका, अपाङ्ग भएका, अङ्गभङ्ग भएका कसैले भेट्नु भएको छ?
किन नभेट्नु सर, त कस्तो तमाम मान्छेहरू भेटिन्छ अहिले तपाईँको, जहाँ जाउँ होइन, जहाँ
कतिको हीनता बोध हुन्छ तपाईँलाई?
तपाईँको हिजो मात्रै म सरले भन्ने एउटा राम्रो घटना, एउटा घटना मैले तपाईँलाई भन्दै, जस्तो सिन्धुपाल्चोकमा नाम ठ्याक्कै बिर्सेँ मैले, एकदम भाइरल पनि भइरहेको छ अहिले, नयाँ पत्रिकामा पनि हेडलाइन फ्रन्ट पेजमै आएको थियो, लडेर के पाइयो भनेर एकजना चाहिँ क्यान्सर भएको यहाँ गोलीको छर्रा भएर, सायद सरहरूले हेर्नुभयो होला मिडियाकर्मी भएको नाताले, यहाँ चाहिँ छर्रा भएको यहाँ क्यान्सर भएर एकजना होइन जनमुक्ति सेनाको कमान्डर होइन, उहाँ चाहिँ नि अहिले चाहिँ बिजोग अवस्थामा, औषधि गर्न नसक्ने अवस्थामा होइन। र त्यसै दिन समय भन्नुपर्छ है, प्रचण्डको एउटा पुस्तक त्यसै दिन विमोचन भयो क्या, प्रायः मान्छेहरू फेसबुकमा सामाजिक भाइरल पनि भएको थियो। त्यसै दिन प्रचण्डको पुस्तक एउटा पुस्तक विमोचन भयो, 10 वर्ष जनयुद्धको उपलब्धि हो कि के भन्ने विषयमा लेख्नुभयो। त्यही सन्दर्भमा उहाँ चाहिँ उहाँ एउटा घाइते, एउटा चाहिँ अपाङ्ग, जसलाई चाहिँ यहाँ शरीरमा चाहिँ क्यान्सर भएको छ होइन, र जीवनको उत्तरार्धमा हुनुहुन्छ उहाँ, उहाँको त्यो विषय र त्यो विषय सँगसँगै आयो क्या। त्यही भएर जनयुद्धप्रति त्यसलाई के भन्नु, अब जनयुद्धको चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ अब जनयुद्धको प्राप्ति भनौँ कि गुमाई भनौँ कि, अनि उहाँले के भन्नुभएको छ नयाँ पत्रिका फ्रन्ट पेजमा के आयो भने जनयुद्ध लडेर के पाए भनेर उहाँले भन्नुभएको छ।
प्राप्ति
र त्यो सन्दर्भमा तपाईँको कसले कति सहयोग गरेको म त त्यता जान चाहन्न होइन, उहाँको उपचारको सन्दर्भमा। र त्यो उपचार सन्दर्भमा काङ्ग्रेसका नेता मोहनबहादुर बस्नेत जो सिन्धुपाल्चोकका हुनुहुन्छ नि, म उहाँको पार्टीमा छैन होइन, म काङ्ग्रेसको आइडियोलोजी विचारमा त्यो पार्टीमा छैन, तर मैले उहाँलाई तपाईँको मिडियाबाट मार्फत म साधुवाद दिन्छु कि उहाँले गएर 50,000 रुपियाँ क्यास चाहिँ नि सहयोग गर्नुभएको छ कि।
यो कुरा सुनिसकेपछि प्रचण्ड, बाबुराम यिनीहरूलाई लाज लाग्छ कि लाग्दैन?
अब सर लाग्नुपर्ने हो होइन, लाग्नुपर्ने हो। अब म त अब कहिले काहीँ के भन्छु भन्दाखेरि सबै कुरा हेर्दाखेरि होइन, एउटा छैन हुन त हामी कम्युनिस्टहरूमा फेरि एउटा आशावाद भन्ने चिज हुन्छ कि होइन, हरेक कुरा अन्तिम अवस्थामा पनि बरु बलिदानी भाव हुन्छ बरु होइन, अब दुश्मनको अगाडि चाहिँ बरु चाहिँ शरीर नै अर्पण गर्ने होइन, बरु चाहिँ बलिदान नै गर्ने, तर झुक्ने नैराश्य हुने भने चाहिँ मार्क्सको द्वन्द्वात्मक भौतिकवादले चाहिँ त्यति दिँदैन होइन। हामी त्यो भएको कारणले हरेक नकारात्मकताभित्र सकारात्मक खोज्नुपर्छ होइन। हरेक सकारात्मक हरेक चिजलाई हामीले द्वन्द्ववादी तरिकाले बुझ्नुपर्छ। सकारात्मकभित्र नकारात्मक हुन्छ, नकारात्मकभित्र सकारात्मक हुन्छ, त्यसरी बुझ्नुपर्छ। र हरेक निराशाभित्र आशाको किरण पनि हुन्छ होइन। त्यसो भएको कारणले हामी त्यसरी हेर्नुपर्छ। र प्रचण्डजी, बाबुरामजी, वैद्यजी, विप्लवजी जो जसकै जी हुन्, मैले एउटा यो विषयमा त यो जस्तो जनयुद्धका घाइते अपाङ्गहरूको सन्दर्भमा, जनयुद्धका मुद्दाहरूको सन्दर्भमा आज हेर्नुहोस् न सुदनजी, तपाईँले कस्तो कुरा गर्नुहुन्छ। तपाईँको जनयुद्ध लडेर आएको बडो गम्भीर विषय छ। जनयुद्ध लडेर जनयुद्ध कालमा तपाईँको नेपाली सेनाबाट विद्रोह गरेर आएका मान्छेहरू, सायद तपाईँले हेर्नु पनि भयो होला, पढ्नु पनि भयो होला, नेपाली सेनाबाट हतियार चाहिँ तत्कालीन जनमुक्ति सेनामा विद्रोह गरेर आएका मान्छेहरू आज चाहिँ जेल जीवन भोग्न बाध्य छैनन् होइन। म यो एकजना यहीँ गोर्खाको चाहिँ तत्कालीन नेपाली सेनाका चाहिँ एकजना चाहिँ जवान अहिले चाहिँ जेलमा हुनुहुन्छ यार। बडो यो जस्तो दुःखद कुरा के हुन्छ, त्यति बेला तत्कालीन अवस्थामा क्रान्ति विद्रोह चाहिँ होइन, क्रान्ति नेपालको चाहिँ सुनौलो राज्य व्यवस्था स्थापना भनेर चाहिँ लालायित बनाएर उहाँहरूले चाहिँ आउन आकर्षित गर्ने होइन। अहिले चाहिँ त्यही मुद्दा लगाएर उहाँ चाहिँ त्यो सैनिक अदालतमा चाहिँ उहाँहरू चाहिँ जेल जीवन बिताइराख्नु भएको छ होइन। यो जस्तो विडम्बना त के हुन्छ होइन। अब यो यी यावत विषयहरूमा सबै राज्य स्तरबाट सोध्नुपर्ने हो, घाइतेको सन्दर्भमा, अपाङ्गको सन्दर्भमा, सबैको सन्दर्भमा सोध्नुपर्ने हो। यहाँ त भइदियो के भने समस्या जिउका त्युँ छ, सीमित नेतृत्वको मात्र व्यवस्थापन भइदियो क्या होइन। हिजो जनयुद्ध उठान गरेको समस्या आज जिउका त्युँ छ त, के समस्या समाधान भयो होइन?
एकजना हाम्रो मिडियामा अस्ति हिजोको दिनमा एकजना महिला आउनुभएको थियो। उहाँले चाहिँ के भन्नुभएको थियो भने म चाहिँ यता कावासुती कता घटनामा आँखा गुमाएँ भन्नुभएको थियो। अस्ति रवि लामिछानेको कार्यक्रममा पनि उहाँ बोल्नुभएको थियो दाङबाटै। उहाँ घाइते हुनुभयो, आँखा चाहिँ उहाँको गुम्यो। गुमिसकेपछि उहाँलाई प्रमाणीकरण गर्दा उहाँ अयोग्य ठहरिनुभयो। युद्ध लडेको मान्छे अयोग्य ठहरुनुभयो। उहाँलाई 22,000 रुपियाँ दिएर टिका लगाएर घर पठाइयो। यो जस्तो विडम्बना केही हुन्छ?
होइन, विडम्बना छ। लड्ने बेला त एउटा कविता पनि साह्रै भाइरल भएको थियो नि, साहित्य अत्यन्त मर्मस्पर्शी थियो होइन। युद्ध लड्ने चाहिँ नि लड्ने तिमीलाई त्यहाँ पुर्याउने तिमी योग्य, म कसरी अयोग्य भनेर एकजना चाहिँ नि साहित्यकार एउटा कविता लेख्नुभयो जनयुद्ध लडेकै मान्छेले
अर्को कुरा के पनि छ भने जो चाहिँ युद्ध विराम भइसकेपछि भित्रभित्रै सेना भर्ना गरियो नि, जनसेना भर्ना गरेका उनीहरू 5 लाख बुझेर गए, फर्किए। जो चाहिँ हिजो युद्ध लडेको ऊ 22,000मा फर्किँदाखेरि यहाँनिर त बिचमा ठुलो दरार आएन
होइन सर। यो विभेद भयो त्यति बेला भयो, सही कुरा गर्नुभयो। यस्तो भयो क्या सर, तपाईँको जनयुद्ध यो बडो भावविभोर भइन्छ व्यक्त गर्दाखेरि पनि। तपाईँको जनयुद्ध लडे मान्छेहरू होइन, जिउजान अर्पण गरेर लडे होइन, त्यही जनयुद्धको कारणले गर्दा कोही सीमित मान्छेहरू स्थापित भए होइन, सीमित मुद्दाहरू पनि स्थापित भयो, फेरि मान्छेमा मुद्दा पनि भयो, तर त्यो मुद्दाको अनुभूति जनताको जनजीवनमा प्रत्यक्ष प्रभाव पार्ने खालको भएन क्या होइन। त्यो गणतन्त्र आयो, त्यो गणतन्त्र जनताको जनजीवनमा के प्रभाव पार्यो त भन्ने कुरो हो नि त होइन। तपाईँ हाम्रो रोजीरोटीमा होइन, तपाईँ हाम्रो चाहिँ दैनिक जीवन जीविकोपार्जनमा के प्रभाव पार्यो भन्ने कुरो मुख्य कुरो त त्यो जीवनमा प्रभाव पार्नु पऱ्यो नि त होइन। त्यो सैद्धान्तिक तपाईँले एउटा राजा फालेर अर्को राष्ट्रपति हुँदैमा त तपाईँ हाम्रो जीवनमा के प्रभाव पऱ्यो त, के फरक पऱ्यो त होइन, परेन। तपाईँले भने जस्तै जनयुद्ध लड्ने क्रममा उमेर भनिएन, केही भनिएन, जात भनिएन, केही भनिएन, जसलाई सुकै ल्याइयो, दुनियाँ गरियो, लडाइयो, मराइयो होइन, मरे होइन। अनि त्यसपछि चाहिँ नि उनीहरूलाई चाहिँ जनयुद्ध चाहिँ एउटा यो जनयुद्धको माध्यमबाट एउटा हिंसात्मक सशस्त्र सङ्घर्षको माध्यमबाट एउटा शक्ति आर्जन गरिसके पछाडि होइन, उनीहरूलाई व्यवस्था गर्दै अयोग्य भन्दै तपाईँको चाहिँ नि अयोग्यको एउटा बिल्ला भिराएर होइन, एउटा आन्दोलनमा लागेका मान्छेहरू होइन, आन्दोलनमा जीवन सम्पूर्ण चाहिँ समर्पण गरेर बलिदानी भावले ओतप्रोत भएर हिँडेका मान्छेहरूलाई अयोग्यता भन्दै 20-22 हजार दिँदै पठाउँदै गर्नु त त्यो उनीहरूको आत्मसम्मानमा कस्तो चोट पऱ्यो होला क्या। ती मान्छेले भेटाउँदा रुन्छन् यार होइन।
एकदमै। अनि अर्को कुरा, हिजोसम्म त्यही सेनाहरू पनि हिजो सम्पन्नशाली मजाले खाने बस्ने हुनुहुन्थ्यो युद्धभन्दा अगाडि, तर अहिले पछिल्लो अवस्थामा अङ्गभङ्ग अपाङ्ग भएर उहाँहरू खानै नपुग्ने, अर्काको घरमा डेरा गरेर बस्ने, त्यही पनि अपहेलित भएर बाँचेका पनि धेरै स्टोरीहरू हामीले उठाएका छौँ। अब म भन्न चाहन्छु यहाँ हिजोको प्रचण्ड, बाबुराम, बादलका आर्थिक स्थिति र उनीहरूको ब्याकग्राउन्ड कस्तो थियो, अहिले बिल्डिङ छ उनीहरूको, उनीहरू सडकमा आएका छन् जो लडेर त्यहाँसम्म पुर्याउने भनेपछि यो विभेद मात्रै होइन, यो त अति विभेद, अति अमानवीय क्रियाकलाप भएन र यो कस्तो लाग्छ तपाईँलाई?
नै यो हो तपाईँले भनेको एकदम राइट कुरो हो, एकदम सही प्रश्न गर्नुभयो। यस्तो छ, यो तपाईँको के भइदियो भनेपछि जनयुद्धमा जति पनि लडे मान्छेहरू होइन, मरे, त्यो त एउटा छुट्टै चाहिँ एउटा चाहिँ अभिष्टता बोकेर मान्छे हिँड्यो होइन, अभिष्टता बोकेर चाहिँ मान्छे चाहिँ आफ्नो जीवन अर्पण गर्यो होइन, समग्र जीवन व्यक्तिगत जीवन पुरै त्यागेर हिँड्यो मान्छे होइन। त्यो एउटा छुट्टै चाहिँ नि उद्देश्य, छुट्टै एउटा चाहिँ नि संसारको कल्पना गराइएको थियो होइन। एउटा चाहिँ नि तपाईँको एउटा चाहिँ जनवादी क्रान्ति सम्पन्न गर्ने एउटा चाहिँ उद्घोषका साथ जनयुद्ध भएको थियो होइन। त्यसका विभेदका कुराहरू, विभेदविहीन समाज, वर्गविहीन समाजका कुराहरू थिए होइन। मान्छे त्यसको कारणले गर्दा वैचारिक ओतप्रोत भएर चाहिँ एउटा चाहिँ मृत्युले स्वीकार्दै मान्छे अगाडि बढ्यो क्या, लड्यो होइन। अब तर कालान्तरमा पछाडि आइसकेपछि घटनाक्रम अन्तै मोडियो हेर्नुहोस् होइन। र आम मान्छे जसरी जनयुद्ध लडे तपाईँले भन्नुभयो नि, आम मान्छे बिचलीको कुरा गर्नुभयो, लडेका मान्छे अहिले हिजो हो कि अस्ति मात्र मैले एउटा मिडियामा हेरेको थिएँ, तपाईँको दुईवटा हात नभएको हेटौँडाको एकजना कमान्डर हुनुहुँदो रहेछ, दुईवटा हात छैन, आँखा पनि देख्नुहुन्न हेर्नुहोस् होइन। उहाँको अवस्था के होला होइन? जब 7-8 हजार कति चाहिँ उहाँले चाहिँ त्यो अपाङ्ग भत्ता बुझ्नु हुँदो रहेछ क्या, गोर्खा उहाँको हेटौँडाको एकजना कमरेड त्यति बेला कमान्डरै हुनुहुन्थ्यो, नाम मैले बिर्सेँ ठ्याक्कै। अनि होइन त्यस्ता त कति हुनुहुन्छ कति तमाम तपाईँको चाहिँ गाउँ गाउँमा जाउँ त अहिले कतिपय मेरो एकजना साथीले भन्नुहुन्थ्यो, एकजना साथी आदरणीय दाई हुनुहुन्छ जनयुद्धमा लडेको, उहाँले भन्नुहुन्थ्यो कि उहाँ विदेश हुनुहुन्छ, भाइ यार विदेशको जुनसुकै कुनामा जाउँ गाँठे पूर्व जनयुद्ध सेना मात्र भेटिन्छ, कुन ब्रिगेड कुन बटालियन कुन डिभिजन भन्दाखेरि सँगै लडेका साथी भेटिन्छ, जहाँ जाउँ त्यही भेटिन्छ भन्नुहुन्छ कि उहाँले। आम त्यत्रो जनमुक्ति सेना अहिले चाहिँ तपाईँको चाहिँ साउदी कतार र दुबईमा चाहिँ तपाईँको बेल्चा हानिरहेको छ यार होइन। घाइते अपाङ्गहरू चाहिँ खाना बिहान के खाउँ साँझ खाउँको अवस्थामा चाहिँ एउटा अल्पत्र जिन्दगी चाहिँ व्यतीत गरिरहेछ होइन। शहीदका श्रीमतीहरू, शहीदका चाहिँ आमा बुबाहरूको आज बिजोग छ होइन। अनि यसले त कालान्तरमा यसले त तपाईँको चाहिँ नि सीमित नेताहरू त व्यवस्थित त भए, व्यवस्थापन त भए होइन, तर यो घाइते अपाङ्ग योद्धा तपाईँले अघि भने जस्तै अयोग्य बनाएर अझ कतिपयलाई होइन लडाएर हिजो मराएर चाहिँ होइन मृत्यु चाहिँ मृत्युलाई चाहिँ आत्मसात गर्दै लडेर मर्ने चाहिँ नि उनीहरू एसाल्ट ग्रुपमा जाने चाहिँ त्यही अयोग्यहरू, ती साना साना तत्कालीन अवस्थाका दाइ भाइहरू होइन। र अहिले आएर अयोग्य भनेर उनीहरूलाई लात हानेर उनीहरूलाई पठाउने अनि शहीद परिवार अपाङ्ग घाइतेहरूको चाहिँ बिजोग यो चाहिँ विडम्बनापूर्ण स्थिति हुँदाखेरि अनि यसले त तपाईँको चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि फेरि पुनः यसले यो जुन युद्ध थियो नि जनयुद्ध, यसको व्यवस्थापन यो ढङ्गले यी यावत समस्याको व्यवस्थापन गरिएन भने निकट भविष्यमै द्वन्द्वका अवशेषहरू अद्यावधि रहन्छ र यसले कुनै दिन फेरि शान्ति प्रक्रियामा प्रभाव नपार्ला भन्न सकिन्न। हेर्नुहोस्,
अब अर्को कुरा, धेरैजना माओवादीबाट अयोग्य भएर 22,000 र टिका लगाएर बाहिर आइसकेपछि उहाँहरूले एउटा व्यवसाय गरेर बस्नु भएको छ। एकजना जनमुक्ति सेनाले त के भन्नुभएको छ भने इन्टरभ्यू ल्याउनु जाँदाखेरि हामी भयो मलाई समाजमा बस्नु छ, मलाई लाज हुन्छ, म लाज लाग्छ, भोलि मलाई जिस्काउँछन्, मलाई यो समाजले हेप्छ, त्यो भएर म माओवादी होइन भनेको छु। अब माओवादी हुँ भनेर पाउने केही होइन, हिजो झुक्किएर गएछु भनेर उहाँले जवाब दिनुभयो।
मलाई अचम्म साह्रै दुःख लाग्यो सर। अब यस्तो हो कि यो त्यत्रो गौरवपूर्ण माओवादी आन्दोलन थियो, बलिदानीपूर्ण माओवादी आन्दोलन थियो होइन, आज भन्दाखेरि लाज लाग्छ भन्ने अवस्था सिर्जना हुनुको पछाडि त यी नेताहरूको कारण हो नि त होइन। आज तपाईँको चाहिँ नि तपाईँले हेर्नुहोस् न सर, तपाईँ जानुहोस् गाउँठाउँमा, हिजो जनयुद्धमा एउटा ढङ्गको स्कुलिङ देखाइयो, एउटा ढङ्गको चाहिँ नि स्कुलिङबाट प्रेरित गरियो अथवा एक प्रकारले भन्दा ब्रेन वास गरियो पनि भनौँ, के फरक परेन, शब्द प्रयोग गर्दा कुनै नहोला, किन भन्दा त्यस्तै देखियो नि त। अहिलेको घटनाक्रम त्यही पुष्टि गर्यो होइन, गराइयो र समाजको विरुद्धमा लाग्न बाध्य बनाइयो क्या मान्छेहरूले, जनयुद्धमा लागेका कार्यकर्ताहरूलाई होइन। धर्मको नाममा होस् चाहे त्यो संस्कृतिको नाममा होस् चाहे होइन, चाहे अन्य चाहिँ सामाजिक आर्थिक चाहिँ क्रियाकलापहरूको नाममा होस् क्या होइन। किन भन्दा समाज एक ढङ्गको छ, गाई काटेर खाइन्थ्यो त्यति बेला होइन। समाज एउटा हिन्दू धर्मको छ, त्यति बेला चाहिँ दलित आन त्यान सबै चाहिँ भनेर एउटा सामूहिकताको चाहिँ अभ्यास गर्न खोजियो होइन। तर हाम्रो समाजको सामाजिक संरचना, हाम्रो चाहिँ चेतनाको दायरा, चेतना स्तर आम मान्छेहरूमा त त्यो ढङ्गको अझ विकास भइसकेको छैन नि त, किन त्यो त अहिले आएर पुष्टि भयो होइन। तपाईँले हेर्नुहोस् न, हिजो जनयुद्ध कालमा गरेको अन्तर्जातीय विवाह अहिले भटाभट किन छुटिरहेको छ होइन? किनभने हाम्रो समाजको चेतना भने त बिस्तारै समयक्रमसँगै क्रमिक रूपमा विकास हुँदै जाने कुरा हो, त्यो एकाएक गरेर हुने कुरा होइन नि सर, त्यो समयक्रमअनुसार जाने। तर तत्कालीन माओवादी आन्दोलन कालमा त एकाएक गर्ने प्रयत्न गरियो क्या होइन। एकाएक गर्ने प्रयत्न गर्दाखेरि के भने त्यसको चाहिँ त्यसले चाहिँ के हो त के गर्यो त भन्नुहुन्छ भन्दाखेरि आखिर त्यो चाहिँ त्यो एउटा निष्कर्षमा पुगेको भए सायद त्यो हुन्थ्यो पनि होला, अधिनायकत्व शैलीमा भए पनि अथवा निरङ्कुश शैलीमा भए गर्न सकिन्थ्यो होला। त्यो त भएन हेर्नुहोस्, बिचमा त त्यो जनयुद्ध त चाहिँ तपाईँ उही सम्झौतामा गएर उही पुरानै पेरिफेरीमा आउनु पऱ्यो, आउनु परेछ समाज त उही छ हिजोको हेर्नुहोस् होइन। त्यो हिजो त्यो ज्यादती गर्ने, हिजो जबरजस्ती गर्ने, किन एउटा स्कुलिङ त्यही सिकाइएको छ माथिबाट प्रचण्ड हुँदै स्कुलिङ त्यहाँ आएको त्यो स्कुलिङ सिकाएको छ उसले होइन। जसरी दमन गर्यो अब त समाजमा पुनर्स्थापित हुनलाई गाह्रो भयो नि त। तपाईँले भने जस्तै भर्खर भन्नुभयो नि मलाई माओवादी भन्न लाज लाग्छ भने जस्तै भन्यो कसैले भनेर भन्नुभयो नि जुन होइन, त्यत्रो गौरवपूर्ण आन्दोलन, त्यत्रो बलिदानीपूर्ण आन्दोलन जब चाहिँ एउटा भन्नुभएको छ नि माओले भन्नुभएको छ कि जब कार्यदिशा सही हुन्छ सबै कुराहरू प्राप्त हुँदै जान्छ होइन, जब कार्यदिशा गलत हुन्छ पाएको चिज पनि गुम्दै जान्छ भन्नुभएको छ कि होइन। अब चाहिँ तपाईँको माओवादी आन्दोलनप्रति मान्छेले चाहिँ गौरव गर्नुपर्ने बेलामा आज चाहिँ म माओवादी आन्दोलनमा लागेको होइन भनेर चाहिँ भन्दै हिँड्नुपर्ने, ढाँट्नुपर्ने होइन अवस्था अहिलेको यो चाहिँ नि परिवेशले सिर्जना गरे हो नि त होइन। किन भन्दाखेरि तपाईँको जनयुद्धका उद्देश्यहरू एक ठाउँमा छ, जनयुद्ध लडेका मान्छेहरू अर्को ठाउँमा छ बिचरा होइन। जनयुद्ध लड्ने हिजो लडाकुहरू जो चाहिँ तपाईँको मृत्युले चाहिँ साँची राखेर अनि मृत्युले चाहिँ अँगालेर चाहिँ हिँड्ने मान्छेहरू आज दुवै कतारका खाडीहरूमा छ होइन। यो सबै फेरि फेरि नजरअन्दाज निहाल्दाखेरि त मान्छे त अनि कसरी सन्तुष्ट भएर चाहिँ म त जनयुद्ध लडेप्रति गर्व गरोस् त मान्छेले, गर्व गर्ने एउटा आधार कसरी कहाँनिर रह्यो त सर?
अब यिनीहरूको व्यवस्थापन कसरी गर्न सक्छ नेकपा माओवादीले?
नेकपा माओवादी भन्ने चिज कहाँ छ र अहिले? होइन होइन,
चिजै कहाँ छ र अहिलेको कम्युनिस्ट मिलेर दुई तिहाईको सरकारले कसरी व्यवस्थापन गर्न सक्छ?
यस्तो छ क्या सर, यो विषय कस्तो भयो भन्नु पनि तपाईँले भने जस्तै, जस्तो जनयुद्ध भन्ने शब्द मान्ने नमान्ने भन्ने विषयमा त्यहीँभित्र विवाद छ हेर्नुहोस् होइन।
यो मुद्दा उठाउला नि फेरि।
अब पछि जनताको बदल जनवाद हिजो एमाले जे जे माने त्यही अनुरूप नै अगाडि बढ्नुपर्छ भनेर चाहिँ पेलेर गइराखेको छ। जनयुद्ध भन्ने शब्दमै त्यो आपत्ति छ पूर्व एमालेहरूको होइन, त्यो त तपाईँले थाहा छँदैछ, जति लुकाए पनि किन लुकाउनु पऱ्यो। र म पनि कुनै कुनै पार्टी, म पनि त्यही पार्टीको एउटा सामान्य शुभचिन्तक हुँ, फेरि म भन्छु होइन, तुलनात्मक रूपले के म राम्रो सबै ठिक भएर भने होइन कि अरूको तुलनामा अलिकति केही बेसी ठिक छ भन्ने हिसाबले मात्र होइन। तथापि चाहिँ त्यहीँभित्र जनयुद्धको विषयमा ठुलो मतभेद छ हेर्नुहोस्, मान्ने नमान्ने होइन। अब जनयुद्धै नमान्ने एमाले अब जनयुद्ध मान्नेले त आफै लत्याएर त्यहाँ पुगे भनेपछि जनयुद्ध मानेर जनयुद्धको कारणले स्थापित भएका नेताहरूले त हिजो जनयुद्धका योद्धाहरू, शहीद परिवारहरू, घाइतेहरू, अपाङ्गहरूलाई व्यवस्था गरे भने एमाले त जनयुद्ध मान्दै मान्दैन थियो, उसले त द्वन्द्व भन्थ्यो, हिंसात्मक चाहिँ विद्रोह भन्थ्यो होइन। अनि उसले चाहिँ तपाईँको चाहिँ ती योद्धा ती ऊहरू पनि सहानुभूति राख्ला भन्ने कुरा त त्यो कल्पनाभन्दा बाहिरको विषय हेर्नुहोस् होइन। तथापि आशा गरौँ। त्यसो भएको कारणले गर्दा यी माओवादी आन्दोलन घटकहरू जति पनि थिए, प्रचण्डजी, वैद्यजी, बादलजी होइन, यिनीहरू जति पनि थिए नि हिजो माओवादी आन्दोलन जति पनि यिनीहरूले लडाए होइन, जति पनि यिनीहरूको स्कुलिङले चाहिँ मान्छे मर्न गयो होइन। हिजो मान्छेले प्रचण्डले नदेखेर चाहिँ मान्छे मर्न कसिन्थ्यो, किन भन्दा प्रचण्डको विचार आइडियोलोजी त्यति ठिक थियो क्या होइन। किन भन्दाखेरि अब एउटा वर्गविहीन समाज, एउटा चाहिँ नयाँ सुन्दर चाहिँ होइन, एउटा चाहिँ नेपाल बनाउने चाहिँ एउटा उद्देश्य थियो होइन। एउटा चाहिँ धनी गरिब उच निच कोही पनि नहुने होइन, एक प्रकारको चाहिँ तपाईँको चाहिँ समाजवाद, वैज्ञानिक समाजवादी व्यवस्था ल्याउने होइन भन्ने त्यो प्रकारको स्कुलिङ थियो, त्यो प्रकारको चाहिँ मुद्दा थियो। र आम मान्छे प्रचण्डलाई नदेखि पनि मर्न कस्यो नि त। पढे लेखेका मान्छेहरू जस्तै एउटा चाहिँ प्रोफेसर डाक्टर ऋषिराज बराल जस्ता मान्छेहरू जो चाहिँ टियुका प्रोफेसर हुन्, उनीहरू पनि हिँडे जनयुद्धमा होइन। काठमाडौँका चाहिँ तपाईँको चाहिँ सम्भ्रान्त वर्गका मान्छेहरू पनि हिँडे होइन, सबै हिँडे नि त त्यो त। किनभने विचारले चाहिँ निर्दिष्ट गर्यो, विचारबाट प्रभावित भए र हिँडे मान्छेहरू। तर अहिले पछि चरणमा आउँदाखेरि हेर्नुहोस् त मान्छेहरू, लोकेन्द्र विष्टजी हिँडी यहीँ हेर्नुहोस् होइन, हाम्रो दाङमा उहाँ त तरकारी खेती गरेर बस्नु भएको छ, पुरै रुष्ट भएर यो उपरति होइन, जे सोचेको थियो त्यो भएन, त्यसो विपरीत विपरीत गइयो। र आम चाहिँ जनयुद्धको जुन एजेन्डा मुद्दा हो नि त्यसले व्यवस्था व्यवस्था गर्दै जाँदाको परिणाम आजको यो अवस्था हो कि।
ठिक छ, यो प्रचण्डजी ट्र्याकभन्दा बाहिर गइरहेका थिए, लोकेन्द्र विष्ट लगायत बाबुराम भट्टराई, नेत्र विक्रम चन्द, मोहन वैद्य किरण, यिनी सबैले उनलाई ट्र्याकमा ल्याउन त सक्थ्यो नि त त्यति बेला। किन चाहिँ फुट्दै फत्किँदै हल्लिँदै झर्दै गरेपछि त प्रचण्डले एकलौटी त लाद्ने नै भयो नि।
यस्तो भयो सर, सबभन्दा ठुलो विचार हो हेर्नुहोस् होइन। जब विचारमा विभेद आउँछ सँगै हिँड्न सकिन्न। कम्युनिस्ट पार्टीमा एउटा मुख्य कुरो विचार हुन्छ होइन। तपाईँको यही प्रसङ्गमा अलिकति ऐतिहासिकतातिर जाने हो भन्नुभन्दा भने जसरी हामीले लेनिन लेनिन भनेर मान्छौँ नि, लेनिनको सन्दर्भमा पनि रुसमा तपाईँको के भइसक्यो भनेपछि त्यहाँ त सुरुमा क्रान्ति त भयो त नेपालको जस्तै होइन। त्यहाँको चाहिँ नि बोल्सेभिक मन्सेभिक भन्ने पार्टी थियो, त्यसले चाहिँ क्रान्ति त गर्यो, तर यो क्रान्ति अपुरो भयो, नेपालमा जस्तै भयो क्या, त्यहाँ राजतन्त्र जारशाही फालियो होइन, अपुरो भयो भनेर त्यही पार्टीबाट फुटेर लेनिनले अर्को पार्टी स्थापना गर्नुभयो। त्यही पार्टीले विश्व चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ आयाम थप्यो नि त। रुसमा चाहिँ तपाईँको एउटा समाजवादी क्रान्ति सम्पन्न गर्यो होइन। पार्टी त विचारको आधारमा फुट्छ, विभाजन हुन्छ सर होइन, तर त्यो फुटको औचित्यता पुष्टि गर्न सक्नुपर्छ फेरि होइन। जुङ्गाको लडाइँले विभाजित भएर एउटा चाहिँ फुटको निमित्त मात्र फुटो भने त्यो त चाहिँ समयक्रमले चाहिँ त्यो प्रमाणित पुष्टि गर्दै जान्छ होइन। जस्तो फुटको आवश्यकता पनि, विभाजनको आवश्यकता पनि हुन्छ। जब नेतृत्व गलत दिशामा जान्छ, नेतृत्व गलत हुन्छ, तब फुटको आवश्यकता हुन्छ, तर त्यो फुटको औचित्यता पुष्टि गर्नु पऱ्यो नि। फुटिसकेपछि त्यसको म फुट्नु ठिक थियो, यो कारणले गर्दा म फुटेँ होइन, मेरो उद्देश्य यो थियो, उसको उद्देश्य फरक थियो भयो, अनि यसरी हामी चाहिँ विभाजित भयौँ र हामी हाम्रो उद्देश्य प्राप्तिको निम्ति निरन्तर क्रियाशील छौँ भन्ने त आम जनतामा बोध हुनु त पऱ्यो नि त होइन। तर तपाईँले भने जस्तै प्रचण्ड कमरेडसँग जसरी वैद्यजी, विप्लवजी, बाबुरामजी यी यावतहरू जसरी चाहिँ विभाजन भयो, त्यसमध्येमा बाबुरामजीको फरक विषय हेर्नुहोस् होइन। किन भन्दा उहाँले कम्युनिस्ट व्यवस्था आइडियोलोजी ठिक छैन भने त कम्युनिस्ट पार्टीमा रहिराख्ने कुरै भएन होइन। उहाँले त कम्युनिस्टै छोडेर हिँड्नुभयो होइन। हिजोको चाहिँ त्यत्रो जनसरकारको प्रमुख भएको मान्छे होइन, आज चाहिँ कम्युनिस्ट छोडेर हिँड्नु भएको छ बाबुरामजी। अब प्रचण्डजी अब उता एमालेतिर जानुभएको छ। वैद्यजी चाहिँ नि होइन यो व्यवस्था होइन, हामीले चाहेको यो होइन, अब यसमा यो हामीले मान्दैनौँ भनेर थोरै भए पनि होइन। हुन त फेरि हाम्रो देश हाम्रो सन्दर्भमा के छ भनेपछि जो इमान्दार हुन्छ त्यसको पछाडि लाग्ने मान्छे कमै पनि कमै हुन्छ, त्यो तपाईँलाई थाहा छँदैछ होइन। अब थोरै आफ्नो अस्तित्व कायम गरिराख्नु भएको छ वैद्यजीले। अब विप्लव चाहिँ क्रान्ति अधुरो छ, म फेरि क्रान्ति गर्छु चाहिँ भनेर उहाँ चाहिँ हिँड्नु भएको छ होइन।
अब विप्लवतिर आयो तपाईँको कुरा, जुन नेत्र विक्रम चन्द असन्तुष्ट भएर उहाँ पार्टी विभाजन गर्नुभयो होइन, प्रतिबन्ध पनि लाग्यो। उहाँले उठाएका मुद्दाहरू पनि ठिक छन्। के अब जनताले फेरि त्यही क्रान्तिलाई साथ दिन्छन्, विप्लवजीको क्रान्तिलाई?
होइन, यस्तो छ सर, विप्लवजीको क्रान्तिलाई साथ दिन सक्छन्, दिलान् पनि होइन, दिलान् नदिलान् अब त्यो त फेरि कस्तो छ भने नेपालमा एउटा ठुलो
उहाँको कदम त गलत छ भनेर प्रतिबन्धै लगायो त सरकारले।
नै सरकारले त हिजो माओवादीले पनि प्रतिबन्ध लगायो भने त्यस्तो कुरा गर्ने भने त होइन, राज्य विरुद्धका
सरकारमा त्यही हिजोकै माओवादी प्रचण्ड पनि त हुनुहुन्छ।
अब त्यस्तो यस्तो हुने रहेछ क्या सर, राज्य विरुद्धका गतिविधि गरेपछि राज्यले प्रतिबन्ध लाउँछ, त्यो उसको दायित्व हो होइन। तर कम्युनिस्ट आइडियोलोजी के हो भन्नुहुन्छ भने कम्युनिस्ट आइडियोलोजी है, कम्युनिस्ट आइडियोलोजी यो कुरा चाहिँ सबैले हेक्का राख्नुपर्छ पर्ने कुरा के हो भने कम्युनिस्ट आइडियोलोजी भनेको कम्युनिस्ट आइडियोलोजीमा के हुन्छ भने राज्य सत्ताको विरुद्धको लडाइँ हो क्या, त्यो जुनसुकै कम्युनिस्ट पार्टीको त्यही हो होइन, बुझ्नुभयो नि, ढिलो चाँडो मात्रै हो होइन। जस्तो हामीले लेनिनवाद मान्छौँ, हामीले चाहिँ माओवाद मान्छौँ भनेपछि हामीले त के हो त भन्नुहुन्छ भने पुरानो राज्य व्यवस्था ध्वस्त पारेर त्यसलाई सशस्त्र क्रान्तिद्वारा, बलिदानीपूर्वक क्रान्तिद्वारा त्यो राज्य व्यवस्था ध्वस्त पारेर नयाँ राज्य व्यवस्था स्थापना गर्नु नै कम्युनिस्टको उद्देश्य हो। तर कतिपयले अहिले आएर के भन्छन् भनेपछि अब चाहिँ सशस्त्र सङ्घर्षद्वारा सकिन्न, त्यो शान्तिपूर्ण तरिकाले उपयोग गरेर जानुपर्छ भनेर जस्तो एमाले ल्याएको एमालेको नीति अनुरूप होइन, एमाले तपाईँको 50 साल 47 सालदेखि तपाईँको चाहिँ जनताको बौद्धिक जनवाद ल्याएर सशस्त्र सङ्घर्षद्वारा होइन कि संसदीय व्यवस्था उपयोग गर्दै जाने भन्ने प्रकारको एउटा जनताको बौद्धिक जनवादको एउटा छुट्टै अभ्यास गर्यो उसले होइन, जनताको बौद्धिक जनवाद भन्ने मार्गदर्शक सिद्धान्त निकालेर संसदीय व्यवस्था उपयोग गर्दै जाने भनेर एउटा छुट्टै अभ्यास गर्यो। तर आम कम्युनिस्ट पार्टीको त के हो त भन्नुहुन्छ भन्दा सशस्त्र सङ्घर्षद्वारा राज्यसत्ता कब्जा गर्ने नै हो, उद्देश्य त्यही नै हुन्छ जसको पनि कम्युनिस्ट पार्टीको होइन। त्यो भएको कारणले विप्लव आफ्नो ठाउँबाट उहाँको उद्देश्य प्रति उहाँ कति इमान्दार हुनुहुन्छ भनेको त देखिएला, तर उहाँप्रति जसरी राज्यले प्रतिबन्ध गर्यो भन्ने कुरा गर्नु पनि यहाँले अब राज्य विरुद्धको गतिविधि भइसकेपछि राज्यको त उसको त आफ्नो दायित्व नै हो, त्यो गर्छ नै होइन। तर कालान्तरमा विप्लवजीको आन्दोलन, विप्लवजीको मुद्दाहरू जनताले स्वीकार्यो भनेपछि उहाँ फेरि चाहिँ एउटा चाहिँ उहाँको मुद्दाहरू एउटा चाहिँ स्थापित हुन सक्छन् होइन, उहाँ आफै स्वयं स्थापित हुन सक्नुहुन्छ, उहाँले भने बमोजिमको राज्य सत्ता ल्याउन पनि सक्नुहुने भयो, जनताले साथ दियो भने त नहुने के छ र होइन। तर एउटा कुरा के भने चाहिँ माओवादी आन्दोलनमा जुन प्रकारको एउटा चाहिँ धक्का खाइयो नि, त्यो धक्काले आम जनमानसमा चाहिँ एक प्रकारको चाहिँ विश्वसनीयता गुमेको छ क्या सर होइन। त्यो विश्वसनीयता गुमेको कारणले गर्दा विप्लवजीप्रति विश्वास गर्न पनि आम मान्छेहरूले 10 पल्ट सोच्नुपर्ने अवस्था छ क्या अहिले। यिनीहरू पनि त्यही नयाँ प्रचण्ड बन्ने त होइनन् होइन, यिनी प्रचण्डले त्यत्रो 10 वर्ष जनयुद्ध गरेर त त्यो पुगेको त्यत्रो सेना, काठमाडौँ तपाईँको त्यहाँदेखि थानकोट हानेको सेना होइन, काठमाडौँभित्र रिङ रोडभित्र गएर तत्कालीन सशस्त्र प्रहरीको चिफ मारेको सेना त तपाईँको हुँदा हुँदै त चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ सिद्धियो भनेपछि अब विप्लवले फेरि सुरु गरिसकेपछि हुने के होला होइन, विप्लवले सुरु गरेपछि त्यही त होला, त्यही पुरानै प्रवृत्ति दोहोरिनु त होला, त्यो नयाँ प्रचण्ड बन्ने त होला भन्ने किसिमको एक प्रकारको आम मान्छेमा चाहिँ नि आशंका छ सर। त्यो आशंका चिर्न सक्नुभयो भने हुनसक्छ होइन।
व्यस्तताको बावजुद पनि समय दिनुभयो, विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, तपाईँ लगायत सम्पूर्ण मिडियाका साथीहरू मेरो पनि एउटा चाहिँ केही भनाइहरू, मेरा चाहिँ धारणाहरू राख्ने अवसर दिनुभयो, यहाँ लगायत सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।